नमस्कार, हाम्रो यो अर्को एपिसोडमा आज हामी अलिकति विषय अलि पृथकमा छौँ। पृथक यो अर्थमा कि हामी राष्ट्र र राष्ट्रमा एउटा कस्तो खालको छ भन्दा अर्थशास्त्र अथवा अर्थ र टुरिज्म यस्तो विषयमा, यो गहन विषयमा, किनभने हामी मेरुदण्डको रूपमा अर्थ र अर्थशास्त्रले काम गर्छ र राष्ट्र एउटा समृद्ध नहुनु, उन्नत नहुनु, विकसित नहुनु, पूर्वाधारमा हामी एकदमै कमजोर हुँदै जानु र त्यसै गरी हाम्रो टुरिज्म चाहिँ नि हामीसँग एकदमै यो ल्यान्डलक्ड कन्ट्रीमा टुरिज्म अलिकति हामी बिस्तारो स्लगिस म्यानरमा गइरहनु, यस्ता यावत विषयहरूमा चाहिँ नि विज्ञता र विज्ञ व्यक्तिबाट चाहिँ नि हामी कुरा खोलाउनको लागि राष्ट्र समृद्ध उन्नति हुन के गर्न पर्ला भन्ने विषयमा अर्का एकजना विज्ञ हामीले आज स्टुडियोमा निमन्त्रणा गरेको छौँ र उहाँको नाम छ डाक्टर आलोक प्रसाई र उहाँ इकोनोमिक्समा विद्यावारिधि गर्नुभएको छ र त्यसै गरी उहाँ टुरिज्म लाइनमा चाहिँ नि विशेषता हुँदै र त्यसमा काम गरिरहनु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्कार। ठिक छ।
एकदम। अनि अलिकति आफ्नो बारेमा हाम्रो यो च्यानल मार्फत सुनाइदिनुहोस् न, के छ, तपाईँ के गरिरहनु भएको छ, तपाईँको आफ्नो नामदेखि लिएर सबै यताउता अलिकति सानो इन्ट्रो दिनु।
हजुर, म चाहिँ आलोक प्रसाई, मेरो विद्यावारिधि इकोनोमिक्समा हो र म काम चाहिँ टुरिज्ममा गर्छु। मेरो जन्म ताप्लेजुङ र कर्मथलो चाहिँ काठमाडौँलाई बनाएर म काम गरिराखेको छु। विशेष त मैले अहिले लामो समयदेखि करिब 25 वर्षदेखि इकोनोमिक्ससँगै जोडेर यो टुरिज्मको चाहिँ विशेष अध्ययन अनुसन्धान, त्यसको न्यू डेस्टिनेसनहरू आइडेन्टिफाई गर्ने, ग्रामीण पर्यटनसँग चाहिँ जोडिएर काम गर्ने, होमस्टेसँग जोडिने र बहुआयामिक पर्यटनका बहुआयामिक क्षेत्रहरूको अनुसन्धानमा मैले लामो समयदेखि काम गरिराखेको छु।
ओके, एक्सिलेन्ट। भनेपछि राष्ट्रलाई समृद्धतिर लैजाने दुईवटा, अब भनौँ न, there are so many poles, there are so many wheels, among them दुईवटा रहेछ। तपाईँ एउटा अर्थ होइन, आजको समाज ओपन ट्रेडमा, ओपन मार्केटमा हामी अर्थ नभइकन कामै छैन, हरेक चिजहरू अर्थमा जोडिएको छ।
यस यस जोडिन्छ।
दोस्रो भनेको हाम्रो राष्ट्रको एउटा आम्दानी, रेभेन्यू, डलर रेभेन्यू जेनेरेट गर्ने नै हामीहरूको के त टुरिज्म।
यस
मैले तपाईँलाई अर्थशास्त्र भन्दा पनि टुरिज्मतिर लगेँ, किनभने तपाईँलाई पेसाको रूपमा अलिकति टुरिज्ममा हामीहरूको भिजिट नेपाल 2020 पश्चात नेपालले त्यस्ता खालका योजना ल्याउन नसकेका हो कि, या नेपालको त्यस्तो नेतृत्वहरूले चाहिँ यसलाई कार्यान्वयन गर्न नसकेका हो कि, या कोभिड पछाडि हामीहरूको टुरिज्म सेक्टर अलमोस्ट कोल्याप्स हुन ला हो कि, त्यस्ता कारणहरू छ, अथवा हाम्रो टुरिज्म सेक्टर माथि गइरहेछ अथवा मिडियममा छ, के छ तपाईँको नजरमा अथवा तपाईँको बुझाइ र अनुसन्धान यो खुलाइदिनुहोस् पहिला।
यस यो एकदम आवश्यक प्रश्न नै यहाँले उठाउनुभयो।
हजुर
मलाई के लाग्छ भने वास्तवमा नेपालको समृद्धि र नेपालको विकास भनेको पर्यटनको विकल्पै छैन। जबसम्म हामीले पर्यटनलाई चिन्दैनौँ तबसम्म यो देशको न समृद्धि हुन्छ न एउटा दूरदराजको विकास गर्न सकिन्छ।
हजुर।
र यो यस्तो छ, यो पर्यटन भनेको चाहिँ बहुआयामिक क्षेत्रलाई यसले टच गरेको हुन्छ। हजुरले जुन चाहिँ यो 2020 को कुरा उठाउनुभयो, त्यो समयमा जुन हामीले टार्गेट गरेको चाहिँ टुरिस्टहरू थियो त्यो त हामीलाई कोभिडले पक्कै पनि डिस्टर्ब गर्यो। हामीले हाम्रो देशमा जति टुरिस्टहरू आउनुपर्ने थियो त्यो आउन सकेन। अब त्यसले चाहिँ एउटा लामो समयसम्म एउटा असर चाहिँ पारेकै हो। हामीले कहिले कहिले कलेजमा अथवा युनिभर्सिटीमा पढाउँदाखेरि यो पर्यटन व्यवसाय चाहिँ यस्तो व्यवसाय हो, यो कहिले पनि मर्दैन भन्थ्यौँ, तर त्यो होइन रहेछ, यथार्थमा यो फरक रहेछ। अब पछिल्लो समय चाहिँ धेरै तपाईँको चाहिँ त्यो यो कोभिड पछाडि त धेरै व्यवसायहरू पलायन भए, धेरै होटलहरू, कटेजहरू, रिसोर्टहरू, मोटेलहरू बन्द भए। तर त्यो बन्द हुँदाहुँदै पनि हामीले अर्को अवसर चाहिँ एउटा प्राप्त गरेका छौँ। त्यो अवसर के हो भने जुन चाहिँ विदेशी पर्यटकहरूको मात्रै हामीले परिकल्पना गरेर योजनाहरू, कार्यक्रमहरू, नीतिहरू, भिजनहरू, प्लानहरू बनाउँथ्यौँ, तर त्योभन्दा फरक चाहिँ आन्तरिक पर्यटकले अहिले धान्ने त्यो कोभिड पछाडिको जुन आन्तरिक पर्यटकहरूको पनि एउटा चेतना स्तर बढेर गयो, त्यो अत्यन्तै पोजिटिभ हो। अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने नेपालीहरू पनि देशभित्र भ्रमण गर्नुपर्दो रहेछ, देशभित्र घुम्नु पर्दो रहेछ, एउटा नलेजको लागि पनि, एउटा केही सिक्नको सिकाइको लागि पनि भ्रमण गर्न जरुरी
इन्टरनल टुरिज्मले चाहिँ नि इन्हान्स भइरहेको छ।
भइराखेको छ। अब हामीले कहिले कहिले चाहिँ यो भन्छौँ, travelling is the source of knowledge, without travel our life is not complete भन्थ्यौँ। वास्तवमा यो रियल हो। जबसम्म हाम्रो आँखाले देख्दैन, जबसम्म हाम्रो आँखाले देखेको मनमा छुँदैन, जब त्यो मनमा नछोएसम्म, आँखाले नदेखेसम्म हाम्रो मस्तिष्कमा रेकर्डेड पनि हुँदैन। त्यसैले यो टुरिज्म भनेको यति महत्त्वपूर्ण कुरा छ, जब मान्छेले देख्छ अनि मात्रै सिक्छ। अब अहिले सिकाइको अभ्यास बढेको छ।
Very nice.
आज सुदूरपश्चिमको मान्छे सुदूर पूर्व पुगेको छ, सुदूर पूर्वको मान्छे सुदूरपश्चिम पुगेको छ। खर्चकै हिसाबले हेर्ने हो भने पनि
उसले भनेपछि कल्चरलहरू, त्यसपछि आएर जियोग्राफिकल कुराहरू, डेमोग्राफिक फ्याक्टरहरू सिक्यो, सिकाउन पायो।
धेरै कुराहरू सिक्ने अवसर पाएको छ।
मैले अलिकति डाक्टर साहबसँग चाहिँ अपेक्षा के गरेँ भने हामी सतहीभन्दा पनि अलिकति म कुनतिर लैजान र के चाहिरहेको छु भनेदेखि, जस्तै टुरिज्ममा ओके मानव कृषि जोडिएको हुन्छ, ट्रान्सपोर्टेसन जोडिएको हुन्छ, हवाई जोडिएको हुन्छ, त्यसपछि आएर तपाईँको जस्तै हामीसँग भएका प्राकृतिक स्रोत र साधनहरू जोडिएको हुन्छ, जस्तै यो पाटी, पौवा, सतल, पोखरी, नदी नाला सबै।
छ छ छ छ छ।
यो चिजलाई छोडेर म कहाँ लगेर जोड्न खोजेको भने डाक्टर साहबको विज्ञतामा राज्य र राज्य सञ्चालन गर्ने र नेतृत्व वर्गले यी चिजहरूलाई चिन्तनको रूपमा, मन्थनको रूपमा, विधि र नीतिको रूपमा बनाइरहेको जस्तो लाग्छ। त्यहाँनिर चाहिँ नि हाम्रो मेन पिन पोइन्ट र प्रश्न त्यहाँ हो कि।
एकदम हजुरले जुन कुरो उठाउनु भयो यसमा मैले चारवटा कुरा गर्छु। सबैभन्दा पहिला कुनै काम गर्न पनि हामीलाई नीति चाहिन्छ, नीति जरुरी हुन्छ।
ओके।
त्यो नीतिलाई सपोर्ट गर्नको लागि हामीसँग विधि चाहियो, त्यस पछाडि हामीसँग त्योसँगै जोडिएर प्रविधि आउनुपर्छ र मान्छेको सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रवृत्ति, मान्छेको नेचर जुन छ, उसले कुन स्वभावले त्यो नीति बनाउँदैछ, कुन टेक्नोलोजी उसले प्रयोग गर्दैछ, ती कुरासँग जोडिएको हुन्छ। मलाई लाग्छ हामीसँग बनेका धेरै नीतिहरू पर्याप्त नभए पनि कामै गर्न नसक्ने भन्ने चाहिँ होइन। मान्छेको सोच, मान्छेको चाहिँ कार्य गर्ने, काम गर्ने तरिका, यी कुराहरूमा पनि फरक पर्छ।
न मैले के चाहिरहेको भने नि डाक्टर साहब, राज्यका संयन्त्रमा बस्नेले का जुन त उहाँहरूले बनाउने होला नि कार्यखाका, कार्ययोजना, मार्गचित्र र एउटा समग्र यो टुरिज्म लाइनको एउटा ट्रेड बिजनेसलाई नै पोलिसिङ गर्ने, फ्लोरिसिङ गर्ने, यो चिजहरू त उहाँको हो नि। तपाईँको विज्ञताले तपाईँ यसैमा काम गरिरहेको भएर मैले के प्रश्न गरिरहेको छु भने उहाँहरूले यो गरिरहेको पाउनुहुन्छ या भइरहेको छ, अलिकति यो सबै जनताले हेर्न चाहन्छन्, सुन्न चाहन्छन् के तपाईँबाट?
यो यस्तो मलाई के लाग्छ भने हरेक कुरा म पोजिटिभ एङ्गलबाट हेर्छु। जस्तो हामीले सामान्य हेऱ्यौँ भने पनि हिजोका हाम्रा कलेज युनिभर्सिटी जति थिए त्योभन्दा आज बढी छन्। हजुर हामीले जुन अवस्थामा सुदूर पूर्व सुदूर पश्चिमको यात्रा गर्थ्यौँ त्योभन्दा आज सुलभ छ।
ओके,
हाम्रा धेरै विकासहरू नभएको भन्ने होइन, हाम्रा संरचनाहरू बने, जति बन्नु पर्थ्यो त्यति बनेनन् होला, तर नबनेको भन्ने होइन। जति चाहिँ नीतिमा पोलिसीमा जुन तरिकाले जति कुरा चाहिन्थ्यो त्यो पूर्ण रूपमा भएन होला, तर हुँदै नभएको पनि होइन। अब समस्या कहाँनिर छ भने हजुरले पर्यटनको कुरा उठाइराख्नु भएको छ।
मैले टुरिज्ममा चाहिँ नि सोधिरहेको छु।
अब समस्या कहाँनिर छ भन्दाखेरि कहिले कहिले हामी आफैलाई पनि पीडा हुन्छ। जस्तो लामो समयसम्म हामी चाहिँ राष्ट्र सेवा गऱ्यौँ भन्नुहुन्छ हाम्रा आदरणीय अग्रजहरू, 30, 35, 40 वर्षसम्म गर्नुहुन्छ, तर उहाँहरूले कति थोपा इङ्क चाहिँ सही नीतिमा सही निर्णयमा खर्च गर्नुभयो, यो महत्त्वपूर्ण कुरो एउटा रहन्छ। त्यस पछाडि हाम्रो जुन पोलिटिकल राजनीति सिस्टम छ, यसले बनाउने त यसैले हो, यो देशलाई बनाउने त यसैले नै हो, तर पनि उहाँहरूले गर्ने कामहरू, उहाँहरूले गर्ने कार्यविधिहरू, यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ र जति हुनुपर्ने हो त्यो आज पनि हामीसँग पर्याप्त रूपमा चाहिँ छैन, भएको छैन।
भएको छैन। होइन, म चाहिँ नि कहाँनिर तपाईँलाई अझ खुलाउन चाहन्छु भने हामी राष्ट्रको हाम्रो 100 प्रश्न नै के भन्दा राष्ट्र समृद्धि नहुनुको कारण के, एउटा बौद्धिक वर्गको आँखाले के देख्छ भन्ने कुरा हो हाम्रो आजको यो प्रसङ्ग पनि, होइन, छलफलको विषय पनि। जस्तै एउटा मैले कहाँ लगेर ड्र्याग गर्न चाहेँ भने डाक्टर साहबलाई, मलाई यो लाग्छ, अब हजुरलाई के लाग्छ होइन, जस्तै सिंहदरबारमा 20-25वटा बिल्डिङ बनिरहेछ, मैले ठ्याक्कै काउन्ट त गरिरहेको छैन, त्यो चिज 2वटा 3वटा ट्विन टावर, 4वटा टावर बनाएर मन्त्रालय राख्दै हुनेमा सबै त्यहाँको खतम, त्यहाँको जग्गादेखि लिएर त्यो अनावश्यक बिल्डिङ बनाएछ।
त्यसपछि आएर मन्त्री क्वार्टर भनेर सानेपादेखि लिएर उहाँ भैँसीपाटीमा बनिरहेछ। त्यसपछि कन्भेन्सन हल भनेर गोदावरीमा बनिरहेछ। तर पर्यटनको लागि जुन बनाउनु पर्ने एउटा ट्रान्सपोर्टेसन त मेरुदण्ड हो नि त, होइन? कति ढुङ्गा खसेर मान्छे मरिरहेछन्, कति गाडी खसिरहेछन्। तपाईँ होमस्टेको कुरा गरिरहनु भएको छ डाक्टर साहब। अब त्यो होमस्टेमा जानको लागि पनि त कि त त्यही युगमा लगाउनु पऱ्यो, खुट्टाले हाइकिङ र ट्रेकिङ गरेर जाऊ भन्नु पऱ्यो, होइन भने त ट्रान्सपोर्टेसन हुनु पऱ्यो। अनि त्यो चिजहरू चाहिँ नि राज्य संयन्त्रले त्यहाँ उपभोग गर्नुपर्ने, जस्तो एउटा फास्ट ट्र्याक नबनिकन बसिरहेको छ ठुलो ठुलो हेरेर। अब यहाँनिर डाक्टर साहबको विद्वत्ताले के भन्नु पर्यो भने अथवा के तपाईँलाई सोध्छ, मैले त्यो जानकारी लिन चाहेको कि पर्यटनमा त्यो लेभलको बजेट डिस्पर्स भएको छ या त्यहाँ सम्बन्धी त्यति नेतृत्ववर्गले त्यसलाई चाहिँ त्यो बनाउने खालको कुराहरू गरेको छ? हजुरको मुखबाट सुन्न चाहन्छु।
एकदम हजुरले चाहिँ
गहन प्रश्नमा लगेँ मैले है।
यो प्रश्न अलिक गहन पनि छ। अब मलाई के लाग्छ भने जस्तो सबै कुरा टुरिज्ममा चाहिँ सबै कुराहरूको लागि चाहिँ सडकै हुनुपर्छ, ठुलो महलै हुनुपर्छ, ठुलो भवनै हुनुपर्छ भन्ने चाहिँ होइन।
होइन, ओके।
हाम्रो पर्यटनको सुरुवात भनेको गोरेटो बाटोबाट भएको छ। जुन बेला चाहिँ हाम्रा धेरै अगाडि चाहिँ हाम्रो देशमा आउने पर्यटकहरू गोरेटो बाटो हिँड्ने, हाम्रा सम्पदाहरू हेर्ने, हाम्रा चौतारीहरू हेर्ने, हाम्रो जङ्गलमा चाहिँ रुखको फेदमुनि बस्ने, कालो कफी कालो चिया चाहिँ यसो खाएर त्यो चराको आवाज सुन्ने, त्यो पनि हाम्रो टुरिज्म हो।
ओके,
पछिल्लो समय हामीले टुरिज्मलाई सबै कुराहरू भवनमा लगेर जोड्यौँ अथवा सडकमा लगेर जोड्यौँ, अथवा चाहिँ हाम्रा त आफै चाहिँ भ्यू टावर छन् नि त, हाम्रा डाँडाहरू, हाम्रा पहाडहरू नेचुरल भ्यू टावर छ नि, त्यहाँ लगेर भ्यू टावर चाहिँ टुप्लुप्प बनाउँदाखेरि त्यसले चाहिँ हाम्रो सम्पदालाई नै अलिकति असर पारेको हो कि भन्ने एकातिर छ।
नेचुरल भ्यू त आउँछ।
हजुरले जुन भन्नुभयो जस्तो संरचनाका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू पर्यटकको लागि अपरिहार्य हो। होटल, मोटेल, रिसोर्ट, कटेज भनौँ अथवा अरू कुराहरू दृश्यका हिसाबले हाम्रा हिमालयनहरू भनौँ, जङ्गलहरू भनौँ, जनावरहरू भनौँ, यी सबै नै महत्त्वपूर्ण हुन्छन्। तर त्यसको लागि हामीले के गर्न सकिएन भने हजुरले अथवा मैले सुन्दाखेरि पनि चितवन सुनेको हो, पोखरा सुनेको हो, नगरकोट सुनेको हो, भक्तपुर सुनेको हो, तर धेरै आज हाम्रा त्यस्ता डेस्टिनेसनहरू त धेरै छन् नि त। अघि 2020मा पनि यहाँले अलिकति जोड्दै हुनुहुन्थ्यो, 2020मा हामीले एकैपटक यति पर्यटक ल्याउने भनेर मात्रै जोडियो नि त। त्योसँग हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो हुनुपर्छ, हाम्रो क्यापासिटी के हो, हाम्रो स्किल म्यान पावर कति छ, र हामीले त्यो सँगसँगै हामीले चाहिँ हाम्रो न्यू डेस्टिनेसनहरू कतिवटा आइडेन्टिफाई गऱ्यौँ त।
हाम्रो सर्भिस के हो?
20औँ वर्ष लगायौँ हामीले सधैँ पोखरा, सधैँ चाहिँ यो त्योभन्दा त नयाँ विकल्प त हामीले निकालेनौँ। जस्तो
त्यही भएर त मैले अलिकति जोडेँ डाक्टर साहब, यो हाम्रो अलिकति पोडकास्ट तपाईँ हामीसँग एकदम नेचुरल गफ गर्छौँ हामी।
एकदम
मैले त्यही भएर हजुरलाई भने कि भने ट्रान्सपोर्टेसनको जुन एउटा कस्तो हुन्छ भने यसले ट्रान्सपोर्टेसन भनेको not only tourism कि तपाईँको केही पिपुल्सहरूलाई हामीले त्यहाँ पुऱ्यायौँ गोरेटो बाटोबाट होइन नि त, समग्र जिडिपी एनडिपी माथि लानको लागि त तपाईँ अर्थशास्त्रको पनि एउटा अर्थशास्त्री भएको कारणले जिडिपी र एनडिपीलाई माथि लानलाई त त्यहाँ त कुल ग्रास त त्यो जुन हाम्रो प्रडक्सन छ नि त्यसलाई त त्यो ट्रान्सपोर्टेसन भएपछि न त्यहाँबाट हामीले ल्याउने लाने, जस्तै मुस्ताङको स्याउलाई हामीले चाहिँ नि टिस्टुङको चाहिँ नि काउली र मुलालाई यस्ता चिजहरूलाई ल्याएर चाहिँ नि मिनिममभन्दा मिनिमम गरेर रिसोर्सेसहरू हामीले जेनेरेट गर्नुपर्छ नि त डाक्टर साहब, होइन र?
विद्यार्थी
हो यो। अनि पर्यटनलाई चाहिँ अब मैले चाहिँ कहाँ लगेर जोड्न खोजेको भने कुन चिज राज्यलाई कति इम्पोर्टेन्ट छ र कुन चिज राज्यलाई कम इम्पोर्टेन्ट छ र कुन कम इम्पोर्टेन्ट भएको बजेटलाई बढी इम्पोर्टेन्ट भएको बजेटमा के अरे योजनामा लगिदियो भने राम्रो हुन्छ भन्ने कुरा हजुरलाई मैले गर्न खोजेको।
होइन, तपाईँले भनेको जस्तो मेन त हाम्रो नीति र पोलिसीमै हामीले काम गर्नुपर्छ। अब एकातिर सरकारको नीति एउटा एकातिर हुन्छ, अब टुरिस्टहरूको चाहिँ आकर्षण अर्कोतिर हुन्छ। जस्तो मैले यो यहाँ कहाँनिर जोड्छु भने खप्तडको मास्टर प्लान बनाउने एउटा टिम लिडरको रूपमा पनि मैले काम गरेँ।
काम गर्नुभयो।
मैले नेपालको करिब 74 जिल्लाहरू घुमेको छु र ग्रामीण पर्यटन मलाई आज धेरै ठाउँमा देख्दाखेरि धेरै आमा दिदीबहिनीहरू कतिजना रुनु पनि हुन्छ, कतिजना हाँस्नु पनि हुन्छ।
अच्छा,
त्यो उहाँहरूको पीडासँग म जोडिएको छु। हजारौँ मान्छेले आज त्यो कामहरू पाएका छन्। होमस्टेकै मात्र पनि होमस्टे भनेर हामीले एक दिन गएर खाने बस्ने भोलिपल्ट हिँड्ने भनेर मात्रै हामीले बुझ्दैनौँ। एउटा समाजको रूपान्तरणको रूपमा हामीले जोड्छौँ। जहाँ होमस्टे हुन्छ त्यहाँ बाटो हुन्छ, जहाँ होमस्टे हुन्छ त्यहाँ स्वास्थ्य हुन्छ, जहाँ होमस्टे हुन्छ त्यहाँ शिक्षा हुन्छ, जहाँ होमस्टे हुन्छ त्यहाँ कल्चरको सेफ सुरक्षा पनि हुन्छ।
ओके।
यी सबै कुराहरू हामीले एउटा सामान्य होमस्टेमा जोडेको हुन्छ। अब मैले यो कुरा लगेर हजुरलाई कहाँ जोड्दैछु भने हामीले चाहिँ एउटा खप्तडको मास्टर प्लान बनाउँदाखेरि नेपाल सरकारले प्लान त बनायो, हामीले त्यसमा टिममा काम पनि गऱ्यौँ। अब पोलिसीले के गर्छ भन्दाखेरि पर्यटन मन्त्रालयले एउटा काम गर्छ, त्यहाँ कसरी टुरिस्ट लाने त्यो आइडेन्टिफाई गर, त्यहाँ के के संरचना बनाउन उपयुक्त छ त्यो तयार गर भनेर हामीलाई भनेको हुन्छ। अब पोलिसी हाम्रो के छ भन्दाखेरि वनले तपाईँको चाहिँ एउटा रुख पनि छुन दिँदैन, एउटा बिरुवा पनि छुन दिँदैन। टुरिज्म डेस्टिनेसन बनाउने हो भने एउटा त्यो नेसनल पार्कभित्र चाहिँ एउटा ठुलो रेडियो र मोबाइल पनि बजाउन पाइँदैन, नियमले चाहिँ पाइँदैन। त्यो ठाउँमा कसरी प्रवर्धन हुन्छ राख्छ भनेपछि हामीले त्यो कुरा त नीति पोलिसीमै चेन्ज गर्नु पर्यो नि त।
स्ट्रिक्ट एरिया भनेर राख्छ होइन उनीहरूले।
जस्तो हामीले गरेको जुन अध्ययन त त्यो
ओके, नीति पोलिसीमा यो चेन्ज गर्नु पर्यो भन्दा तपाईँले काहीँ कतै राज्य संयन्त्रसँग अपिल गर्नुभएको छ यो विषयमा?
होइन, हामीले त देखेको कुराहरू, हामीले अध्ययन गरेको अनुभव गरेका कुराहरू सबै लेखेर दस्तावेजको रूपमा हामीले बुझाउने नै हो।
सुनवाई भएको छ?
सुनाइ भए त काम भइहाल्छ नि।
यहीँ त छ प्रब्लम डाक्टर साहब। हामी आज यही प्रब्लम खोज्नलाई नै तपाईँ हामी यसरी जोडिएका छौँ। अब मैले तपाईँलाई एउटा हाम्रो 100 प्रश्नतिर लगेँ। अब हाम्रो अलिकति तपाईँको विज्ञता, तपाईँको दक्षता, तपाईँले गरिरहेको कामतिरै जोड्यौँ। अब अलिकति तपाईँ एउटा लोगो पनि लगाइरहनु भएको छ पिएचडीको है, अनि तपाईँ एउटा नेपाल पिएचडी एसोसिएसनको तपाईँ फर्मर सेक्रेटरी पनि हुनुहुन्छ है, जनरल सेक्रेटरी पनि हुनुहुन्छ भने म कहाँनिर जोड्छु हेर्नुहोस् है।
यस, जेनरल सेक्रेटरी।
राष्ट्र, यो राष्ट्र, यो देश समृद्ध नहुनुको कारण, विकसित हुनु नहुनुको कारण र हामी झन्झन झन्झन जिडिपीदेखि एनडिपी तल जानुको कारण तपाईँको अर्थशास्त्रको एउटा अध्ययन, तपाईँको पर्यटनको अध्ययन र यो समग्र राजनीति र नेपालमा तपाईँ पनि नेपालको एउटा नागरिकको हैसियतले के लाग्छ, कस्तो छ तपाईँलाई यो विषयमा चिन्ता, मन्थन, निन्द्रा लाग्छ? ल भन्नुहोस्। तपाईँ मात्र हामी मात्र कोट लाएर बसेर त हुँदैन होला।
यो प्रश्न चाहिँ हुन त हरेक प्रश्नभित्र त्यसको उत्तर पनि हुन्छ। अब मलाई के लाग्छ भने कति कुराहरू जस्तो यो लोगो भन्नुभयो हजुरले, यो लोगोले कहिले कहिले हामीलाई पीडा हुन्छ, यो लोगोको आफ्नो गरिमा हुन्छ र हाम्रो बौद्धिकता, हामी जुन क्षेत्रमा काम गरेका छौँ त्यहाँ पनि हाम्रो पनि जिम्मेवारी छ।
हजुर।
जस्तो राष्ट्र निर्माण गर्ने कुरामा हामी त यो देशको साह्रै 0.0 समथिङ समथिङभित्र पर्छौँ होला जस्तो लाग्छ मलाई, होइन?
एकदम।
तर त्यो पर्दाखेरि हामीले गऱ्यौँ के त? हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो? हामी बौद्धिक भन्ने, हामी यो देशको सबैभन्दा सर्वश्रेष्ठ भन्ने, हामी पढेर सबैभन्दा जान्ने भन्ने, त ज्ञानी महाज्ञानी भन्ने, तर हामीले गऱ्यौँ के?
ज्ञानी, महाज्ञानी।
हामीसँग प्रश्न क्वेसन त छ नि त। यो यसको उत्तर कसले दिने हामीलाई?
अच्छा, राम्रो कुरा ल्याउनु।
अब यो देश बिगारेको त्यो दूर दराजमा हलो जोत्नेले हो, दूर दराजमा चाहिँ एक छाक खाएर टालेको कपडा लगाउनेले यो देश बिगारेको हो?
होइन,
होइन नि, होइन नि।
अफकोर्स not.
त्यसैले यो देश बिगारेको अथवा अब त्यसलाई कसरी भन्ने हो, होइन? डाइरेक्ट भन्न त हामीलाई गाह्रो छ, हामी जतिको मान्छेलाई गाह्रो छ, तर यो देश बिगारेको त जान्ने मान्छेले हो नि।
हामी जतिकोलाई गाह्रो छ।
यो देश बिगारेको त
जान्नेले कि अल्प जान्नेले?
जान्ने हुँ भन्नेले, जान्ने हुँ भन्नेले नै हो र जान्नेले पनि हो।
अच्छा, ओके।
तपाईँले आज हेर्नुहुन्छ भने राजनीति त एउटा ब्याकग्राउन्डबाट आएको हुन्छ, तर जुन मन्त्रालयहरू चलाउने आदरणीय श्रीमानज्यूहरू हुनुहुन्छ, उहाँहरू त उहाँहरू त त्यही ठाउँबाट आएको हो नि त, होइन?
माननीयज्यूहरू हुनुहुन्छ, अगाडि कस्तो राम्रो वर्ड राखेको छ।
कति राम्रो वर्ड छ, तर संविधानले के गरिदियो? उहाँहरू अब राजनीति पोलिटिसियनलाई तपाईँले समाजसेवी भन्नुहुन्छ कि जागिरे भन्नुहुन्छ? संविधानले त जागिर पैसा दिइरहेछ, तलब दिइरहेछ, भत्ता दिइरहेछ, सुविधा दिइरहेछ, बिग्रिनु त त्यहाँबाट बिग्रियो नि त सिस्टम। यदि चाहिँ राजनीति गर्ने मान्छेले यो देशको सेवा मात्रै गर्ने, समाजसेवा मात्रै गर्ने भनेको भए हुन्थ्यो के?
त्यसले त
जनप्रतिनिधिमूलक सेवा गर्ने भनिदिएको भए आज व्याख्या राम्रो हुन्थ्यो।
गर्ने भनेको भए के हुन्थ्यो होला? राम्रो व्याख्या हुन्थ्यो। तपाईँले यो करप्सनको बारेमा कसैलाई पढाउनु पर्ने थिएन, करप्सन गर्ने मान्छे त्यहाँ जाने नै थिएन, होइन? त्यसैले यसको अर्थ जुन परिभाषा, जुन संविधान, जुन सेवा सुविधाले आइडेन्टिफाई डिफाइन गरिदियो नि, यो नै गलत छ। यो चाहिँ राज्यको सेवा गर्ने हो भने सेवा कसले गर्नु पर्यो? सबै कुरा मलाई पुग्यो, मेरो छोराछोरी पनि मैले गरिसकेँ, मेरो परिवारप्रतिको दायित्व पनि पुरा गरिसकेँ, मैले समाजप्रतिको दायित्व पनि पुरा गरिसकेँ, अब म यो देशको लागि सेवा गर्न योग्य छु भन्ने मान्छेले पोलिटिक्स गरेको भए के हुन्थ्यो? संविधानले त्यो कोट गरिदिएको भए के हुन्थ्यो? सबै कुरा बत्थ्यो होला नि त। तर हामीले के गर्यौँ? वडाको सदस्यले पनि तलब खाने बनाएको छ, वडाको अध्यक्षले पनि तलब खाने बनाएको छ, छ कि छैन त? भनेपछि त हाम्रो
तलब मात्र खाए त हुन्थ्यो डाक्टर साहब। यहाँ चाहिँ नि के भन्दाखेरि सेवा सुविधा वडा अध्यक्षलाई हामीले बाइक दिने कार्यक्रम बनायौँ, नीतिविधि बनायौँ, होइन, भत्ता मिटिङ बस्दा भत्ता दिने बनायौँ, सेवा होइन उहाँहरूलाई चाहिँ नि कसरी हुन्छ पोस्ने काम गऱ्यौँ के यो संविधानले।
बनायौँ हो।
एनिवे, अन्तिममा अब हामीसँग अलिकति समय कम छ, अर्कोचोटिमा हामी वर्कसपमा अलिकति यस्ता कुराहरू धेरै खुलाउँछौँ, बस्नुपर्छ, अब चिन्तन गर्नुपर्छ, देशप्रति हाम्रो एउटा डिग्रीले हामीलाई सरापिरहेछ, केही गर्नुपर्छ तिमीहरूले भनेर सोधिरहेछ प्रश्न, होइन। अन्तिममा डाक्टर आलोक, यता नाम पनि आलोक है, एकदम पृथक, के भन्न चाहनुहुन्छ यस क्यामेरा मार्फत हाम्रो साथी, हाम्रो जनता, हाम्रो सबैजनालाई?
मलाई त के लाग्छ भने यो देश बनाउने हामीले नै हो, कुनै पनि विदेशीले आएर हाम्रो मुलुक हाम्रो देशलाई बनाउने होइन। त्यसैले तपाईँ हामी जस्तो, तपाईँ हामीहरू जतिको क्षमता भएको योग्य मान्छेले नै सही विषयको उठान गरियो भने अझै पनि सम्भावना छ, सम्भावना रूपान्तरण र परिवर्तन गर्न सकिन्छ।
रूपान्तरण र परिवर्तन अझै सम्भव।
यही समाज हो, यहीँको नागरिक हो, योबाट सम्भव छ, गर्न सकिन्छ। तर त्यो विषयमा हामी बोल्न सक्नु पर्यो, बुलन्द हाम्रो आवाजहरू उठाउन सक्नु पर्यो, निष्पक्ष रूपमा हामीले गर्न सक्नु।
समय आयो, समय आयो जस्तो लाग्छ।
समय सधैँ आइरहेछ, समय आइरहेछ, हामीले बौद्धिक वर्गले बोल्नुपर्छ।
अब हामीले बोल्नुपर्छ बौद्धिक वर्गले जस्तो लाग्छ। हस्, धन्यवाद यहाँको एकदमै एकदम सार्गवी भनाइलाई हामी आत्मसात राख्दै आजको कार्यक्रमबाट तपाईँसँग बिदा लिन्छौँ र अर्को कार्यक्रममा अर्को हामी हुने एउटा अन्तरङ्ग अन्तर्क्रियामा फेरि आबद्ध जनाउँदै गर्दै तपाईँसँग अहिले बिदा लिएँ डाक्टर साहब।
हस्, धन्यवाद।